जनताका माझमा लिएर अदालतबाट प्रदान गर्ने सेवाका बारेमा, अदालतको कार्यप्रक्रियाका बारेमा, अदालतको संरचनाका बारेमा र अदालतबाट प्रवाह हुने सेवाका बारेमा सूचना प्रवाह गर्ने र अदालतप्रतिको जनआस्था अभिवृद्धि गर्न, अदालतप्रति यहाँहरूको धारणा के छ बुझ्ने ढङ्गले यो कार्यक्रमलाई हाम्रो न्यायपालिकाको रणनीति योजनाले अगाडि सारेको हो। र त्यही अनुरूप हामीले पनि हाम्रो वार्षिक कार्ययोजना निर्माण गरी वर्षको बढीमा 3 चोटिसम्म विद्यालय, समुदाय र सरकारी संस्थाका बिचमा अदालतका काम कारबाहीका बारेमा जानकारी दिने, अदालतको संरचनाका बारेमा जानकारी दिने, अदालतको क्षेत्राधिकारका बारेमा जानकारी दिने र अदालतबाट प्रवाह हुने सेवा र अदालती कार्य प्रकृति, कार्यविधिका बारेमा जानकारी दिने र अदालतप्रति यहाँहरूको धारणा बुझ्ने र अदालतको जनआस्था अभिवृद्धि गर्न सघाउ पुर्याउने उद्देश्यले हामी यो कार्यक्रम लिएर यहाँ आएका छौँ। र आज यो कार्यक्रममा हामीले यो कृष्ण माविलाई रोज्यौँ र यहाँहरूले आफ्नो यो हल लगायत व्यवस्थापकीय कार्यमा हामीलाई सहयोग गरेर जुन उल्लेख्य भूमिका निर्वाह गर्नुभएको छ, यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो यो कार्यक्रममा आज शनिबारको दिन, बिदाको दिन, शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरूको पनि सरसफाइ लगायत यो खेतीपातीको समयमा अलिकति घरको किसानी कार्यक्रम रहेको अवस्थामा पनि आफ्नो सम्पूर्ण कार्यक्रमलाई थाती राखी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस कार्यक्रममा यसरी भव्य रूपमा यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो आयोजकको तर्फबाट र उच्च अदालत तुलसीपुर नेपालगंज इजलास र बाँके जिल्ला अदालतको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी अदालतबाट सम्पादन हुने काममा यहाँहरूका सकारात्मक नकारात्मक दुई किसिमका धारणा रहेका हुन सक्छन्। अदालत भनेको न्यायको अन्तिम आस्था र धरोहर हो। अदालतले न्याय पाइन्छ भन्ने ढङ्गको एक किसिमको सकारात्मक धारणा छ भने अदालतका काम कारबाहीहरू लामो छ, कार्यविधि लामो छ, समय धेरै लाग्छ, धेरै खर्चिलो हुन्छ, झन्झटिलो हुन्छ, न्याय पाइँदैन कि या न्यायमा केही मोलमलाई हुन्छ कि भन्ने खालको नकारात्मक धारणा पनि हुनसक्छ। यी सबै धारणाहरूलाई हामी चिर्दै अदालत भनेको न्यायको अन्तिम आस्था र धरोहर हो, यसप्रति सकारात्मक धारणा जगाउने र हाम्रा काम कारबाहीलाई हामीले कसरी पारदर्शी गराउन सक्छौँ, कसरी छिटो छरितो र सर्वसुलभ न्याय दिन सक्छौँ र न्यायमा सबैको पहुँच कसरी अभिवृद्धि हुन सक्छ भन्ने ढङ्गबाट यहाँहरूसँग हामी छलफल गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम लिएर यहाँ आएका छौँ। आजको यस कार्यक्रममा विशेषतः यहाँहरूले दुईटा कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। अदालतमा विचाराधीन रहेको कुनै मुद्दा छ भने त्यो मुद्दामा के हुन्छ भनेर यहाँहरूले प्रश्न गर्न सक्नुहुने छैन र कुनै पनि व्यक्तिको व्यक्तिगत आचरणका बारेमा अथवा उसको मान प्रतिष्ठा र इज्जतमा धक्का लाग्ने गरी यहाँहरूले प्रश्न गर्न पाउनुहुने छैन। त्यो बाहेक अदालती काम प्रक्रिया कस्तो हुन्छ, कार्यविधि कस्तो हुन्छ, यस्तोमा के हुन्छ, उस्तोमा के हुन्छ भनेर यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। नितान्त अदालतमा कुनै मुद्दा चलिरहेको अवस्थामा चाहिँ यो मुद्दामा के हुन्छ, कसरी फैसला हुन्छ भनेर यहाँहरूले सोध्न सक्नुहुने छैन। हाम्रो यो कार्यक्रममा दुईटा कुराहरू बाहेक अन्य कुराहरूमा यहाँहरूले आफ्ना मनमा लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ र यहाँहरूको जिज्ञासालाई यहाँ उपस्थित हुनुभएका मान्य न्यायाधीशहरू, मान्य जिल्ला न्यायाधीशहरू लगायत हामी सबैले तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। र पुनश्च यो हाम्रो चाहिँ कार्यक्रमलाई स्वीकार, निमन्त्रणलाई स्वीकार गरेर यहाँ यतिकामा तपाईँहरू उपस्थित भइदिनु भयो। विद्यालयका लगायत व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत शिक्षक शिक्षिकाज्यू लगायत विद्यार्थीहरू उपस्थित भइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो भौतिक स्रोत साधन उपलब्ध गराउनु भयो र हाम्रो कार्यक्रमलाई प्रभावकारी रूपमा सफल पार्न यहाँले जुन ढङ्गबाट सहयोग गर्नुभएको छ, जुन ढङ्गबाट समन्वय गर्नुभएको छ, यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः म स्वागत गर्न चाहन्छु र हार्दिक स्वागत व्यक्त गर्दछु। र अब यो कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति चाहन्छु। यो कार्यक्रमको उद्घाटन ब्यानर पढेर उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्रीमान मान्य न्यायाधीश श्रीमान चन्द्रबहादुर सारूज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। न्यायमा बाह्य पहुँच कार्यक्रम न्याय सम्वाद जुडिसियल आउटरिच प्रोग्राम को यो कार्यक्रम छ। यो चाहिँ म प्रारम्भ भएको म चाहिँ घोषणा गर्दछु।